हामीले चाहिँ सामुदायिक वन खबर गर्ने क्रममा पनि चुरे क्षेत्रमा पर्ने 10वटा सामुदायिक वनलाई खबर गरेका थियौँ र आजको प्रमुख एजेन्डा पनि कसरी हुन्छ सामुदायिक वनमा अवैध रूपमा उत्खनन गरिने ढुङ्गा गिट्टी बालुवालाई कसरी रोक्न सकिन्छ, यसको के नीति नियम बनाएर हामी अगाडि जान्छौँ भन्ने विषयमा चाहिँ आजको प्रमुख एजेन्डा भएको हुनाले चाहिँ हामीले त्यही अनुसार चाहिँ उहाँ ओजे दाईको उसमा चाहिँ मैले नै उहाँहरूलाई खबर गरेको थियो र सम्पूर्ण सामुदायिक वनबाट पनि आइसक्नु भएको छ। र धेरै कुरा चाहिँ म भन्न चाहिनँ। सामुदायिक वनमा विगत 8-10 वर्षदेखि काम गर्दै आउँदा मैले पनि एउटा कुराको अनुभव गरिरहेको छु। जति पनि हामी सामुदायिक वनमा सुशासनका कुरा गर्छौँ त्यति त्यति दिन प्रतिदिन ती कुराहरू बिग्रिँदै आएको छ। अघि नै भर्खरै हाम्रो मेयर दाइले भनिसक्नु भएको छ सामुदायिक वनको स्थानीय सरकारको चाहिँ जिम्मेवारी के के त भनेर। अब उहाँहरूले सामुदायिक वन संरक्षण, व्यवस्थापन, संवर्धन, अनुगमनको सम्पूर्ण जिम्मेवारी उहाँहरूलाई छ र उहाँहरूले विधिवत रूपमा चाहिँ त्यो जिम्मेवारी चाहिँ पालना गर्नुहुन्छ। र हामी सामुदायिक वनमा के भर छ भने हामी पनि छुट्टै निकाय हो है, किन हामी सामुदायिक स्थानीय निकायतिर गइराख्ने भन्ने चाहिँ यो दुई पक्ष चाहिँ द्वन्द्व चाहिँ छ। तर हामीले सामुदायिक वनबाट के बुझिदिनु पर्यो भने स्थानीय सरकार भइसके पनि उहाँले स्थानीय ठाउँमा भएको स्रोत साधनदेखि जनतादेखि सम्पूर्णको जिम्मेवारी चाहिँ उहाँहरूको छ, अनुगमन व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ उहाँहरूको छ। त्यसै गरी अघि नै भर्खरै कुरा आयो दर्ता र रिन्यूका कुराहरू, हाम्रो इलाकाबाट सेक्टरबाट यति पैसा नै माग्नुहुन्छ भनेर। र अर्को कमजोरी मैले त्यहाँ के देखाएको छु भने रिन्यू गर्ने समय आयो भने हामी पहिले नै सामुदायिक वनका अध्यक्षज्यूहरूले के भन्नुहुन्छ, ए पदाधिकारी यति पैसा हामी दिन्छौँ है हाम्रो गर्ने, त्यो सिस्टमको विकास भएको छ। यसलाई चाहिँ हामीले रोक्नुपर्छ कि उहाँहरूले माग्नुभन्दा अगाडि हामी दिन तयार छौँ, हामी किन दिन तयार छौँ त्यो कुरा पनि उहाँहरूले चाहिँ बुझिदिनु पर्यो। अर्को छ वार्षिक खपतमा, वार्षिक खपत मानौँ 300 क्युफिट काठ निकाल्न छ, उहाँहरूले अब रेन्जरलाई ल है निकाल्दैछौँ हामी, अब यति पैसा तपाईँ लिइहाल्नुहोस्, हामी 600 क्युफिट पनि निकाल्छौँ। यो पनि एउटा पद्धतिको विकास चाहिँ यहाँ भएको छ। हामी अगाडि दिन तत्पर छौँ कि कसरी हुन्छ हामी दुई चार इलिगल काम गरौँ ताकि उहाँहरूलाई दियो भने हाम्रो काम त भइहाल्छ। यो सिस्टमलाई चाहिँ एकदमै रोक्नुपर्ने देखिन्छ। अर्को छ अवैध ढुङ्गा गिट्टी बालु उत्खनन हुन्छ हाम्रो समूहबाट, सामुदायिक वनभित्रका खोलाबाट भन्ने छ। र म पनि मान्छु चुरे क्षेत्रमा सामुदायिक वन व्यवस्थापन गर्न गाह्रो छ, उहाँहरूसँग 8-10 जना कर्मचारी छ, त्यसको मासिक खर्च पनि धेरै नै छ। एउटा हामी सामुदायिक वनमा के छ भने ढुङ्गा ल्याएर हाम्रो समूहमा सङ्कलन गऱ्यो भने थोरै भयो भने ठेकदारले हामीलाई पैसा दिइहाल्छ, अनि वन प्रवेशको रूपमा चाहिँ हामी 100-150 उठाउन पनि पाइहाल्छौँ, ट्र्याक्टर पनि किन रोक्ने, त्यो पनि हाम्रो आम्दानीकै स्रोत हो भन्ने हिसाबले पनि अत्याधिक मात्रामा ट्र्याक्टर डोजरहरूभित्र प्रवेश गराइरहेको अवस्था पनि छ। यसमा पनि हामी सामुदायिक वन चाहिँ सचेत हुनुपर्ने देखिन्छ। यसलाई यो पद्धतिलाई चाहिँ रोक्नुपर्छ। अर्को छ अब सामुदायिक वनले चाहिँ बाटोघाटो पुल पुलेसा बनाउनेतिर चाहिँ उहाँहरूले खर्च गर्नु परिरहेन। दुईवटा, एउटा वन संरक्षण र एउटा जीविकोपार्जनमा दुईवटा शीर्षकमा चाहिँ उहाँहरूले खर्च गर्दा चाहिँ हाम्रो चुरे क्षेत्रमा वार्षिक 10, 15, 20 लाख आम्दानी नहुने कुनै समूह छैन। त्यसको 35% हामीले विपन्न वर्गलाई लगानी गऱ्यौँ भने पक्कै पनि 8-10 वर्षमा चाहिँ हाम्रो गरिबी निवारण नै हुन्छ यो ठाउँबाट सामुदायिक वनले यदि गर्न चाहे भने। यो कुरा चाहिँ हामी स्थानीय निकायबाट एकदमै निरन्तर अनुगमन गर्नुपर्यो। जस्तै उहाँहरूले वार्षिक योजना बनाउनुहुन्छ पास गर्नका लागि, अनि अर्को सालको साधारण सभामा उहाँहरूलाई यादै हुँदैन कि हामीले अघिल्लो वर्ष के वार्षिक योजना बनाएका थियौँ, थाहै छैन, उहाँहरूले त्यत्तिकै बनाइराख्नु भएको छ। अब त्यो वार्षिक योजनालाई मासिक रूपमा पनि डिभाइड गर्नुहोस्, तपाईँ मासिक प्लान बनाउनुहोस्, यो महिना हामी यो कार्यान्वयन गर्छौँ, यो चाहिँ गरेरै देखाउँछौँ र अर्को पालिको साधारण सभामा तपाईँ त्यो वार्षिक योजना त्यो देखाउनुहोस्, त्यहाँ यो वार्षिक योजनामा यी क्रियाकलाप हाम्रा कार्यान्वयन भए र यदि यी चाहिँ हुन सकेनन् र यो अब नेक्स्टमा गर्नेछौँ भनेर यसरी पनि हामी जान चाहिँ एकदमै धेरै जरुरी देखिन्छ। यसरी गयो भने पक्कै पनि सामुदायिक वन संरक्षण र व्यवस्थापनमा कुनै पनि चुनौती आउँदैन होला भन्ने चाहिँ मलाई महसुस लागेको छ। हस्त धन्यवाद।